हेलो नमस्कार, सधैँको जस्तै आज पनि सिभिल इन्जिनियरिङ धमाका च्यानलमा तपाईहरुलाई स्वागतम छ। आज पनि विशेष टपिक हामी लिएर आइसकेका छौँ तपाईहरुको अगाडि। यो टपिकमा के भनिएको छ भने लोकसेवा आयोगका सूचनाहरू तथा केन्द्रीय कार्यालय कमल पोखरी सूचना तथा प्रकाशन शाखाबाट भएको निजामती कर्मचारी सेवाका लागि राजपत्र तृतीय श्रेणी शाखा अधिकृत सोच र प्राविधिक पदको ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनद्वारा हुने पदपूर्ति अथवा बढुवाको सूचना सम्बन्धी आएको छ। हिजो मात्र आएको छ, 2082 7 महिना 26 गते भने कार्तिकको 26 गते हिजो मात्र सूचना निकालिएको छ। यो सूचनामा के भनिएको छ भने तपाईँको कार्य सम्पादन र ज्येष्ठ नागरिकबाट यो पदपूर्ति हुने जुन अधिकृत तहमा कुन कुन पदमा कतिवटा तपाईँको त्यो अन्तर्गत निकालिएको छ पदपूर्ति गर्नलाई बढुवाद्वारा भनेर यहाँ लेखिएको छ। त्यसै गरी अर्को पनि टपिक यहाँ आइसकेको छ, सातौँ तहको लागि स्वास्थ्यको लागि पनि छ, मूल्याङ्कनबाट आन्तरिक मूल्याङ्कन अनुभवको मूल्याङ्कनबाट पदपूर्ति गर्ने भनेर। त्यसै गरी तपाईँको खुला पदको निजामती सेवातर्फ राजपत्र तृतीय श्रेणी प्राविधिक स्वास्थ्य सेवाको लागि 8औं र 7औं तहको लागि पदहरूमा आफ्रा खुला र समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन गरिएको छ। त्यो पनि हिजै एकै मितिमा गरिएको छ, एकैचोटि। यसमा के लेखिएको छ भने यदि तपाईँहरूलाई नयाँ हुनुहुन्छ, फर्म भर्न जानुहुन्छ भने के गर्नुपर्ने हुन्छ तपाईँले भने लोकसेवाको वेबसाइट यहाँ लेखिएको छ, यहाँ हेर्न सक्नुहुन्छ। दरखास्त प्रणाली भनेको psconline.1.gov.np मार्फत आवेदन तपाईँले दिन सक्नुहुन्छ। त्यसै गरी राजपत्र अङ्कित तृतीय श्रेणी प्राविधिक पदको लागि यहाँ हेर्न सक्नुहुन्छ। इन्जिनियरिङको लागि यहाँ के भन्दा आर्थिक तथ्याङ्क अधिकृत आर्थिक योजना तथा तथ्याङ्कको लागि के भनिएको छ भने खुलामा 3टा, महिलामा एउटा, त्यसै दलितमा एउटा, यसरी तपाईँको खोलिएको छ। त्यसै गरी अर्को भनेको इन्जिनियरिङतिर जनरल सिभिलतिर तपाईँको खुला, त्यसपछि तपाईँको irrigation, highway, sanitary, hydro power sir यहाँ खुलामा मात्र खोलेको 4वटा, 3टा, 6वटा, 9वटा, एउटा। सबभन्दा बढी भनेको तपाईँको इरिगेसनमा खोलिएको छ 9वटा गरेर टोटल 23वटा भयो यो भनेको। त्यसै गरी अर्को यहाँ तपाईँको फेरि महिलातर्फ सिभिल इन्जिनियरिङतर्फ नै महिलातर्फ जेनरल, हाइवे र सेनेटरी र इरिगेसन गरेर 5वटा महिलाको लागि खोलेको छ। त्यसै गरी तपाईँको अर्को आज भनेको आदिवासी जनजातितर्फ तपाईँको 6वटा खोलिएको छ, जसमा जेनरल पनि छ, सिभिल पनि, सेनेटरी, इरिगेसन र हाइवे छ है। त्यसै गरी फेरि अर्को भनेको तपाईँको मधेसीको लागि 6वटा, मधेसी जुन वर्गबाट हुनुहुन्छ उहाँहरूको लागि तपाईँको 6वटा खोलिएको छ। त्यसै गरी दलितको लागि एउटा खोलिएको छ, अपाङ्गको लागि 2टा खोलिएको छ। र त्यसै गरी अब फेरि अर्को यहाँ फेरि भनिएको छ, अब जस्तै जसले तपाईँको आर्किटेक्चर पढ्नु भएको हुन्छ, सिभिलतिर आर्किटेक्चर पनि एउटा सब्जेक्ट आउँछ, एउटा कोर्स आउँछ, एउटा तपाईँको सेक्टर आउँछ, उहाँतर्फ तपाईँ पढ्नुभयो भने उहाँहरूको लागि पनि खुला 6वटा गरिएको छ। महिला 2टा, आजा 2टा, मधेसी एउटा, अपाङ्ग एउटा गरेर खोलिएको छ। त्यसै गरी हाइड्रोलोजी भनेको मौसम, जुन चाहिँ तपाईँको मौसमको पछि पर्यवेक्षण गर्छ नि उहाँहरूको लागि अनुमानित लगाउनुहुन्छ, उहाँहरूको लागि पनि यहाँ सिटहरू एकदम भिडियोलाई स्क्रिप्ट नगरिकन विस्तृत रूपमा तपाईँसँग सम्बन्धित छ कि छैन भनेर पज गरेर भिडियोलाई तपाईँले हेर्न सक्नुहुन्छ। त्यसै गरी फेरि अर्को के भन्न सकिन्छ यहाँ भने यसरी नै तपाईँको सर्वे भनेको जसले तपाईँको अमिन पढेको छ, अमिनतर्फ तपाईँको सर्वेयर पढ्नुभयो भने तपाईँको जस्तै तपाईँ नापी शाखामा काम गर्नको लागि पाउँदै हुन्छ भने खुला सर्प 8वटा, महिला 2टा, आजा 2टा, मधेसी 2टा, दलित एउटा र अपाङ्ग एउटा गरेर खोलिएको छ। त्यसै गरी सहायक खाद्यान्न अनुसन्धान अधिकृत भनेको तपाईँको केमिस्ट्रिक भनेको त्यो भनेको तपाईँको केमिकल है, केमिस्ट्री भनेको केमिकलतर्फ भनेको तपाईँको खाद्यान्न अनुसन्धानतिर तपाईँले जाँदै हुनुहुन्छ भने यदि पढ्नुभयो भने त्योसँग सम्बन्धित कोर्स छ भने तपाईँको यहाँ खोलिएको छ। खुलामा 3टा, महिलामा एउटा र पिछडिएकोमा एउटा। त्यसै गरी तपाईँको अर्को भनेको कृषितिर नि पनि छ यहाँ खोलिएको, कृषिमा छ। कृषि भनेको पशु र तपाईँको एउटा बाली कृषि, बालतिर होइन, बाली कृषितिर। त्यसपछि तपाईँको अर्को कृषि भनेको भेटरनरी कृषि पनि हुन्छ, त्यतातिर चिकित्सकतिर पनि खोलिएको छ। त्यसै गरी अब जेनेटिक फोरेस्ट्रीको लागि पनि खोलिएको छ। जस्तै यदि वन अधिकृत तपाईँ बन्न पाउनुहुन्छ, वन अधिकृतको लागि पनि खोलेको छ फरेस्ट्रीतिर, जनरल फरेस्ट्रीतिर। त्यसै गरी तपाईँको अर्को भनेको कम्प्युटर अधिकृत, शाखा अधिकृतमा कम्प्युटर अधिकृत पनि आउनु गर्छ नि त। त्यसै गरी तपाईँ कम्प्युटर अधिकृत पनि बन्न चाहनुहुन्छ भने कम्प्युटरसँग सम्बन्धित तपाईँको न्याउलो छ, कम्प्युटर इन्जिनियरिङ गर्नुभयो भने तपाईँलाई झन् सजिलो भयो, त्यहाँ चाहिँ गएर फर्म भरेर तपाईँले सजिलै नाम निकाल्न सक्नुहुन्छ। त्यसको लागि तत्पर भएर पढ्नुपर्ने हुन्छ। त्यसै गरी फेरि अर्को शिक्षा प्रशासनतिर तपाईँको फेरि अधिकृत बन्न चाहनुहुन्छ भने शिक्षा सम्बन्धी पनि खोलेको छ। शिक्षामा खुलामा 14वटा खोलेको छ, त्यो भनेको निरीक्षणको काम गर्नुहुन्छ उहाँले बसेर। त्यसै महिलामा 4वटा, आजामा 3टा, मधेसीमा 2टा, दलितमा 1, अपाङ्गमा 1, महिला 1, त्यसपछि अङ्ग्रेजी, नेपाली विभिन्न संकाय विषयवस्तुसँग सम्बन्धित अधिकृत भन्न चाहनुहुन्छ भने त्योसँग सम्बन्धित भने छुट्टा छुट्टै यहाँ लेखेको छ। त्यसै गरी फेरि अर्को भनेको यहाँ तपाईँले विस्तृत रूपमा हेर्न सक्नुहुन्छ। अब स्वास्थ्यतर्फ 8औं तहमा पनि खोलिएको छ। स्वास्थ्यतर्फ यदि तपाईँ 8औं तहको लागि योग्यता छ भने तपाईँले त्यसमा पनि फर्म भर्न पाउनुहुन्छ। त्यसमा टोटल अहिलेसम्म खोलिएको सिट भनेको 28वटा छ स्वास्थ्यतर्फ। त्यसै गरी अर्को भनेको फेरि स्वास्थ्यतर्फ 7औं तहमा पनि खोलिएको छ। र यसरी तपाईँले अब यो सबै भ्याकेन्सी हामी तपाईँलाई देखाएँ, विस्तृत रूपमा भिडियोलाई पोस्ट गरेर तपाईँले पढ्न सक्नुहुन्छ के के छ के के छैन भनेर। अनि अर्को कुरो के हुन्छ भने हामी तल डिस्क्रिप्सनमा यसको पिडिएफ पनि दिइदिन्छौँ, प्लस वेबसाइटको तपाईँको वेबसाइटको लिङ्क पनि हामी प्रोभाइड गरिदिन्छौँ, त्यहाँबाट गएर फर्म सजिलो भर्न सक्नुहुन्छ। त्यसै गरी अरू के विज्ञापनसँग सम्बन्धित सूचना भनेको यहाँ लेखिएको छ। त्यसै गरी परीक्षाको किसिम के हुन्छ, पाठ्यक्रममा तोकिएको, हेर्नु पाठ्यक्रममा तोकिएको लिखित परीक्षा, सामूहिक परीक्षण र अन्तर्वार्ता हुनेछ। त्यसपछि लिखित परीक्षा कार्यक्रम भनेको पछि प्रकाशन गरिनेछ। परीक्षा केन्द्र भनेको काठमाडौँ र अन्य भनेको नेपाल शिक्षा सेवा शिक्षा प्रशासन समूह अन्तर्गतका पदहरूमा नेपाल इन्जिनियरिङ सेवा सिभिल समूह अन्तर्गतका पदहरूको लिखित परीक्षा आयोगको धनकुटा कार्यालय काठमाडौँ, पोखरा, बुटवल, सुर्खेत, दिपायल कार्यालयमा सञ्चालन हुनेछ भनिएको छ। दरखास्त दस्तुर भनेको प्रत्येक विज्ञापनका लागि 1200 तपाईँले समावेश गर्नुपर्ने हुन्छ। त्यसपछि यदि अन्य समावेशी कोटाको लागि पनि फर्म भर्दै हुनुहुन्छ भने प्रत्येक समावेशी कोटाको लागि 400 गरेर तपाईँ थप गर्नुहुन्छ। जस्तै खुल्ला र तपाईँले आजाको लागि भर्दै हुनुहुन्छ भने 1200 खुल्ला प्लस 400 आजा गरेर तपाईँले 1600 भर्नै पर्नुहुन्छ। फेरि आजापछि फेरि महिला पनि छ भने फेरि 400 थप्नुपर्ने हुन्छ तपाईँले, यसरी छुट्याइएको छ। अब दरखास्त दिने अन्तिम मिति तपाईँले जिज्ञासा राखेको भने अन्तिम मिति कहिलेसम्म हुनसक्छ त? 2082 8औं महिना 16 गतेसम्म तपाईँले अन्तिम मिति छ। दर दस्तुर भनेको तपाईँको 1200 ठाउँमा 2400 यदि तपाईँले तिर्नु र होइन फर्म भर्न चाहन्छु भनेर तै पनि भर्न पाउनुहुन्छ। त्यो भनेको 16 गतेभन्दा पछि भर्न पाउनुहुन्छ 23 गतेसम्म। त्यसपछि अर्को भनेको यहाँ उम्मेदवारको उमेर हद भनेको कति राखेको छ? निजामती सेवातर्फ पदहरूको लागि 2082 8 महिना 16सम्म 21 वर्ष पुरा भए 35 वर्ष ननागेको, महिला अपाङ्ग उम्मेदवारहरूको हकमा 40 वर्ष ननागेको हुनुपर्ने हुन्छ। नेपाल स्वास्थ्य सेवातर्फका हकमा पदहरूको हकमा 82 8 महिना 16 गतेसम्म 21 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्ने हुन्छ। बालवाला कर्मचारीको उमेर हद सम्बन्धमा देहाय बमोजिमको हुनेछ भनेको छ। भनेको निजामती सेवा ऐनको हकमा निजामती सेवा ऐन 2049 को दफा 10 को 3 बमोजिम, नेपाल स्वास्थ्य सेवाको हकमा नेपाल स्वास्थ्य सेवा ऐन 2053 को दफा 12 को ग बमोजिम हुनेछ। यसरी तपाईँको छुट्टा छुट्टै योग्यता क्रम तपाईँको उमेरसँग सम्बन्धित हद बन्दी राखिएको छ। त्यसपछि दरखास्त दस्तुर बुझाउने विधि भनेको अनलाइनबाट बुझाउन पर्नुहुन्छ तपाईँले। त्यसपछि दरखास्त विधि बुझाउने अवधि भनेको लास्ट 24 गतेसम्म तपाईँले दस्तुर बुझाइसकेको हुनुपर्नेछ। त्यसै अपलोड गर्ने कागजातहरू भनेको उम्मेदवारले शैक्षिक योग्यता, तालिम, अनुभव, व्यवसाय अनुमति प्रमाणपत्र, समावेशी समूह खोल्ने कागजात लगायतका सम्बन्धित विज्ञापनमा तोकिएको कागजात पत्र दरखास्त प्रणालीको तोकिएको स्थानमा PDF रूपमा अपलोड गर्नुपर्ने हुन्छ। दरखास्तमा उल्लेख गरेको विवरण सम्बन्धमा उम्मेदवार स्वयं पूर्ण जवाबदेही हुनेछ भनेको छ। अन्तर्वार्ता अधिक अघिका परीक्षा कार्यक्रम र अन्तर्वार्ता हुने मिति भनेको तपाईँको पछि प्रकाशन गरिनेछ। पदमा रही काम गर्ने र विवरण भनेको सेवा समूहसँग सम्बन्धित हुनेछ। तलब भनेको प्रचलित कानुन बमोजिम हुनेछ तपाईँको। त्यसै गरी सेवा सम्बन्धी मन्त्रालय भनेको सेवा समूहमा हुनेछ मात्र। त्यसै गरी भनेको विशेष सूचना भनेको नेपाल राजपत्रमा 2067 7 महिना 15 गते प्रकाशित सूचना बमोजिम महिला विकास अधिकृत पदमा महिला उम्मेद्वारको मात्र दस्तुर दरखास्त फारम पेश गर्न सकिनेछ भनेर लेखिएको छ। त्यसै गरी अन्तिममा तपाईँले यहाँ लेखिएको छ, यदि कुन पदमा फर्म भर्दै हुनुहुन्छ तपाईँलाई त्यो पदको लागि कुन योग्यता चाहिन्छन्, कति चाहिन्छन् भनेर विस्तृत रूपमा, जस्तै तपाईँको जनरल स्वास्थ्यको लागि कति हो, जनरल फार्मेसीको लागि कति चाहिन्छन्, त्यसै गरी खुलातर्फ तपाईँको आर्थिक योजनाको लागि के के चाहिन्छन्, त्यसपछि कति पढेको हुनुपर्छ, त्यसपछि सिभिल जनरलको लागि कति, सिभिल हाइवेको लागि कति, त्यसपछि सेन्ट्रीको लागि कति, यसरी नै छुट्टा छुट्टै तपाईँको योग्यता के के कति चाहिन्छ भनेर छुट्टा छुट्टै तपाईँको राखिएको छ। यसरी तपाईँले यदि यो योग्यता को छ कसो सम्बन्धित त्यहीसँग सम्बन्धित गरेर तपाईँले मात्र फर्म भर्नुहुनेछ भनेर हामी आशा गर्छौँ। र त्यसै गरी फेरि यसरी तपाईँले भिडियोलाई पज गरेर मजाले सबै विस्तृत रूपमा हेर्न पाउनुहुनेछ है। त्यसै गरी तपाईँले यदि यस्तै यस्तै भिडियोहरू तपाईँले हेर्न चाहिन्छ भने, यदि यस्तै यस्तै भिडियोहरू लोकसेवासँग सम्बन्धित तपाईँले तयारी गर्दै हुनुहुन्छ भने यस्तै यस्तै भिडियो आवश्यक पऱ्यो भने हामीलाई सम्पर्क गर्नुहोला है। हाम्रो च्यानल सिभिल इन्जिनियर धमाका च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आउँदा थिच्नुहोला, जसले गर्दाखेरि डेली हामी लोकसेवासँग सम्बन्धित अपडेटहरू लिएर आइरहेका छौँ। तपाईँलाई सजिलैसँग तपाईँसँग जाओस् र तपाईँले हेर्न पाओस्, समयमा तपाईँले सूचना पाउनुहुन्छ भनेर हामी आशा गर्दै यो भिडियोलाई हामी यहीँ टुङ्ग्छौँ। हस्, नमस्कार for watching this video. Thank you.